बचाउन, हिमाल बचाउन, हाम्रो राजा हाम्रो देश।
अपराधीले अपराधलाई न्याय भन्छ, हामी न्यायलाई न्यायको लागि लडेको छौँ। यसपालि यिनीहरू भाग्ने ठाउँ पाउँदैन। जेनजीको आन्दोलनपछि त भागे। अब साँच्चै नै हामी एउटा बडा अचम्मको कुरा छ, राजाहरू शान्तिप्रिय हुन्छन्।
यो हजुरको त्यो दिन त फुलखार हो। त्यो दिन चाहिँ हजुरको त्यस्तै पनि राजगद्दीमा बसाउने हिसाबले हामी निस्किन खोज्यो होइन। हाम्रो तराई पहाड सबै मतलब जोस निस्किने भएको छ, त्यसमा दुमतै छैन। किनभने अब यो यिनीहरूको यो भ्रष्टाचारीले देख्दा देख्दा हामी थेत भइसक्यो, वक्क भइसक्यो। त्यही भएर दिक्क लागेर पनि अब बाध्यताले पनि जोस युवा बाबुहरू पनि अनि त्यसको सँगैसँगै हामी पछाडि पनि छौँ। त्यसले गर्दा सबै निस्किनु पऱ्यो कि एकजुट भएर।
आन्दोलन भयो हेर्नुहोस्, यहाँ बाहिर चलखेलबाट आन्दोलन भयो।
र सम्पूर्ण साथीहरूलाई म हार्दिक निमन्त्रण पनि गर्न चाहन्छु।
यहाँ नेपाली जनताले बनाएको अब बन्ने संविधान नेपाली जनताले बनाउने, हेर्नुहोस्, नेपाली जनताले बनाउने हो, नेपाली नेताले बनाउने होइन।
प्लिज अब घरमा होइन, रोडबाट उठौँ। रोडमा ल्याएर हामीले राजा पुनर्स्थापना गरौँ।
ती नेता भनेर पछाडि पहिला देश बनाउँछ, देशको लागि संविधान बनाउँछौँ र त्यो संविधानमा रहेर हामी जेल बनाउँछौँ।
योभन्दा व्यवस्थित सरकार बन्नेछ भन्दै म तपाईँहरूलाई आग्रह गर्न चाहेँ। धन्यवाद। राष्ट्रभक्ति गान लगाइदिनु हुन पनि अनुरोध गर्दछु।
जुन जेलमा काङ्ग्रेस, एमाले, माओवादी सारा यदि त्यहाँ बस्छन् भने तिनीहरूलाई लिएर त्यहाँ हाल्छौँ र प्रचण्डे, सेरे र मरेको गिरिजा प्रसाद कोइरालाले पनि सुख पाउने छैन। मरेर गयो भने पनि त्यहाँ ट्यागलाई झुन्ड्याएर हामीले त्यो हेर्नु पैसा तिरेर अहिले मानव के अरे के भन्छ यो जनावर रूपी चिडियाखाना बनेको छ अहिले। अब हामी मानव रूपी चिडियाखाना बनाउँछौँ र त्यो मानव रूपी चिडियाखानामा पैसा तिरेर हेर्छौँ, हेर्ने हामी त्यो वातावरण बनाउँछौँ। अहिले सिनेमा हलमा हामी टिकट काटेर हेर्नुपर्छ नि, अहिले हामी दुईजना टिकट काटेर हेर्नुपर्छ नि, त्यस्तो अवस्था हामी सिर्जना गर्छौँ। यदि यिनीहरूको आँखा खुलेन भने यस्तो हो, यिनीहरूको सकेसम्म यिनीहरूको आफै त्यो दिमागमा त्यो
अहिलेसम्म जनताले
सम्पूर्ण साथीहरू नेपालको झन्डा बनाऊ, हात बनाऊ, देशको कानुन परिस्थिति सबै सुधारौँ।
फर्केर आओस्। यदि फर्केर आएन, यदि यिनीहरू सोचिन चाहेनन् र सकिने हामी मौका पनि दिन्छौँ र यदि सोचेनन् र गल्ती गरेपछि प्रायश्चित भोग्न चाहेनन् भने।
सम्पूर्ण आमा बुवाहरूलाई म अनुरोध गर्दछु, नेपाली झन्डा बनाऊ, पार्टीको हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। भाषा बचाउन, देश बचाउन, अस्तित्व बचाउन, संस्कृति बचाउन, धर्म बचाउन, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। हिमाल बचाउन, तराई बचाउन, पहाड बचाउन, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। तराई बचाउन, हिमाल बचाउन, पहाड बचाउन, हाम्रो राजा हाम्रो देश। श्री 5 महाराधिराज ज्ञानवीरेन्द्र वीर विक्रम शाहदेवको हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। हिमाल के भन्छ, पहाड के भन्छ, तराईले के भन्छ, तराईले के भन्छ, हिमालले के भन्छ, पहाडले के भन्छ? हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। कानुन बचाउन।
नेपाललाई विश्व समूह शान्तिको देश बनाउनको लागि पनि राजा वीरेन्द्रले प्रयास गरेका थिए। यिनीहरूले त आतङ्कवादी देश बनाए। त्यसकारणले यिनीहरूले कोसिस गरौँ न, हामीलाई फरक परेन के। तपाईँले के बुझ्नु पर्यो भने आज यिनीहरूले बालेनलाई बुद्ध हाल्न खोज्दैछन्, यिनीहरूले रविलाई जेल हाले, यिनीहरूले कुलमानको जागिर खान खोज्दैछन्, मन्त्री पद पनि खान खोज्दैछन्। अब अँध्यारो नेपाललाई उज्यालो बनाउने विरुद्ध पनि यिनीहरू साइबरमा जान्छन्। अब मानौँ न, क्रान्तिको नेता नै मान्नुपर्छ अहिले। बाटो।